नेपाली क्रिकेट टिम विश्वकप छनौटको तयारी स्वरूप यही अगस्टमा टप एन्ड टी–२० सिरिजमा प्रतिस्पर्धा गर्ने तयारीमा छ। अस्ट्रेलियामा आयोजना हुने यो सिरिजमा नेपाल पहिलो पल्ट भाग लिन लागेको हो। त्यसका लागि नेपालले रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोली समेत घोषणा गरिसकेको छ। 11 टिमको सहभागिता रहने सिरिजको समूह चरणमा 6 म्याच खेल्ने नेपालले बिग बास लिग क्लब तथा पाकिस्तान शाहिन्स र बंगलादेश ए को सामना गर्नेछ। समूह चरणको शीर्ष 4मा पर्ने टोली सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछन्। यसैबीच आजको यस भिडियोमा नेपालसँग प्रतिस्पर्धा गर्ने टिम के कतिको बलियो छन् भन्ने विषयमा संक्षिप्त चर्चा गर्दैछौँ। प्रतियोगिताको मिति नजिकिएसँगै टप एन्ड टी–२० सिरिज खेल्ने टिम अहिले अभ्यासमा व्यस्त छन् र उनीहरूमध्ये अधिकांशले टोली समेत घोषणा गरिसकेका छन्। नेपालसँग खेल्ने 6 मध्ये अहिलेसम्म 5 टिमले अन्तिम टोली घोषणा गरेका छन्। प्रतियोगितामा नेपालले पहिलो खेल 15 अगस्टमा नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्ने तालिका छ। घरेलु टोली नर्दर्नले डार्सी सर्ट र केन रिचर्डसन जस्ता टी–२०का अनुभवी खेलाडीलाई टिममा समावेश गरेर सिरिज जित्ने लक्ष्य लिएको छ। अस्ट्रेलियाका लागि 23 टी–२० र 8वटा ओडिआई खेलिसकेका डार्सी र 36 टी–२० तथा 25 ओडिआईको अनुभव सँगालेका रिचर्डसनको उपस्थितिले नेपालका युवा खेलाडीलाई चुनौती दिने पक्का जस्तै छ। सर्ट र रिचर्डसन दुवैले आइपिएल, बीबीएल, पीएसएल लगायत अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगको अनुभव हासिल गरिसकेका छन्। उनीहरू नेपाल विरुद्ध भने पहिलोपल्ट खेल्न लागेका हुन्। नेपालको दोस्रो म्याच 16 अगस्टमा हुनेछ, जहाँ नेपालको भेट बंगलादेश एसँग हुने तालिका छ। टप इन्ड टी–२० सिरिजका लागि बंगलादेशले नुरुल हसनको कप्तानीमा बलियो टिम घोषणा गरिसकेको छ। कप्तान हसन बंगलादेशका लागि 36 टी–२०, 11 टेस्ट र 7 ओडिआई खेलिसकेका अनुभवी विकेट किपर ब्याटर हुन्। उनको नेतृत्वमा बंगलादेशले सैफ हसन, मोहम्मद नइम, अफिफ होसेन, महिदुल इस्लाम, हसन मोहम्मद, यासिर अली, नइम हसन, मृत्युञ्जय चौधरी, रकिबुल हसन र रिपन मण्डोल जस्ता अन्तर्राष्ट्रिय अनुभव प्राप्त खेलाडीलाई टिममा राखेको छ। नेपालको तेस्रो खेल मेलबर्न स्टार्स विरुद्ध हुनेछ। मेलबर्नले अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका खेलाडीलाई मौका दिएको छैन। यद्यपि उसले बीबीएलको अनुभव हासिल गरेका युवा खेलाडीलाई भने टिममा राखेको छ। यस्तै नेपालले चौथो खेल 19 अगस्टमा होबर्ट हरिकेनसँग खेल्ने तालिका छ। यो भिडियो तयार पार्दासम्म होबर्टले आफ्नो अन्तिम टोली सार्वजनिक गरिसकेको थिएन। अस्ट्रेलियाको प्रतिष्ठित क्लबमध्ये एक होबार्टले पनि प्रभावशाली टोली घोषणा गर्ने आकलन गरिएको छ। नेपालले प्रतियोगितामा आफ्नो पाँचौं खेलमा मेलबर्न रेनेगेड्ससँग खेल्ने तालिका छ। रेनेगेड्सले टप एन्ड टी–२० सिरिजका लागि अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव हासिल गरेका खेलाडीलाई पनि स्थान दिएको छ। उसले अस्ट्रेलियाका लागि 2 ओडिआई खेलिसकेका अलराउन्डर will सदरल्यान्डलाई समावेश गरेको हो। साथै बीबीएलमा सशक्त प्रदर्शन गरेका खेलाडीलाई पनि रेनेगेड्सले मैदान उतार्न लागेको छ, जसले नेपालका बलर र ब्याटर दुवैको क्षमताको वास्तविक परीक्षा लिनेछ। नेपाल र मेलबर्न रेनेगेड्स बीचको खेल 20 अगस्टमा हुनेछ। समूह चरणको अन्तिम खेल नेपालका लागि सबैभन्दा चुनौतीपूर्ण हुन सक्छ, जहाँ नेपालको भिडन्त 22 अगस्टमा पाकिस्तान ए टिमसँग हुनेछ। पाकिस्तानले नेपाल विरुद्ध खेल्नका लागि 14 टी–२० र 9 ओडिआई खेलिसकेका मोहम्मद इरफान खानको कप्तानीमा टोली घोषणा गरिसकेको छ। यस्तै सिनियर टिमबाट खेलिसकेका अब्दुल समद, अहमद दानियाल, फैसल अक्रम, हैदर अली, मुबासिर खान र मोहम्मद सलमान मिर्जा पनि नेपाल विरुद्ध खेल्नेछन्। समग्रमा टप इन्ड टी–२० सिरिज नेपालका लागि अक्टोबरमा हुने टी–२० विश्वकप छनौटको तयारी प्रतियोगिता हो। अनुभवी र प्रतिस्पर्धी खेलाडीको सामना गर्दै नेपालले आफ्नो रणनीति, संयोजन र खेलाडीको व्यक्तिगत प्रदर्शन परीक्षण गर्न पाउनेछ। मानसिक तयारी, खेलाडीबीचको तालमेल र योजनाको कार्यान्वयन जस्ता पक्षमा सुधार गर्दै नेपालले टप इन्ड टी–२० सिरिजलाई विश्वकप छनौटको सशक्त पूर्व तयारीका रूपमा उपयोग गर्ने आशा छ।